हरे कृष्ण भक्त सज्जन वृन्दहरू, हजुरहरूको माया प्रेम र करुणाको कारणमा आज भाग 6 सम्म हजुरमाझ उपस्थित हुन पाएको छु। सधैँ उपस्थित हुन पाउँदा मैले आफूले आफूलाई एकदमै गर्वान्वित अनुभव गर्दै आएको छु। कृपया सबैजनाले यो पूर्ण भाग हेरिदिनु होला र माया साथ सपोर्ट देखाइदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। कृपया अब हामी भाग 6 मा प्रस्थान गर्नुभन्दा अगाडि सानो कीर्तन गरेर भाग 6 मा प्रस्थान गर्नेछौँ है त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवनचारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा माधव गौरनिताई जगन्नाथ बलदेव सुभद्रामाई। जय प्रभुपाद जय प्रभुपाद प्रभुपाद जय प्रभुपाद जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। निताई गौर हरि बोल हरि बोल हरि बोल निताई गौर हरि बोल। ल अब सबै भक्त सज्जन वृन्दहरूमा उपस्थित हुनुभन्दा अगाडि सानो मङ्गलाचरण गरौँ, त्यसपछि हामी फेरि उपस्थित हुने नै छौँ अवश्य भन्ने अपेक्षाको साथमा ल अवश्य आउँ, सानो एउटा मङ्गलाचरण गरौँ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरोः श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्री रूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मण्डीय देवाय गोब्राह्मण्डीय हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। हे कृष्ण कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। पंचतत्त्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तवतार भक्ताख्यं नमः भक्तशक्तिकं। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यं जगन्नाथाय ते नमः। उग्रं वीर महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नरसिंहं भीषणं भद्रं मृत्युर्नमाम्यहम्। नमो महावदन्याय कृष्ण प्रेमप्रदाय कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरते विषय नमः।
नित्यानन्दमहं वन्दे कनलमृतकुण्डलं चैतन्याग्रजरूपेण पवित्र कीर्तिभूतलम। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं परमानन्दं श्री चैतन्येश्वरम। हरि ओम तत्सत्। ल सबै भक्त सज्जनवृन्दहरू आउँ अब अगाडि भाग 6 मा प्रस्थान गरौँ। आज हामी धर्मोत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 3 स्वतन्त्र ब्रह्मज्योति र आत्माको दर्शन भन्ने पुस्तक अध्यायको भाग 6 लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब हामी प्रस्थान गरौँ। एउटा सानो श्लोक पढेर। धर्मस्वानिश्रितः पुंसां विश्वक्सेन कथासूय नोत या पादयधि रतिम श्रम एव केवलम, श्रम एव हि केवलम। है, आफ्नो अवस्था अनुसार मानिसले जुन स्वाभाविक कार्य सम्पन्न गर्दछ, यदि ती कार्य भगवानका सन्देशतर्फ आकर्षित छैनन् भने त्यो परिश्रम व्यर्थ हुन्छ भनेर भनिएको छ। यहाँ श्रीमद् भागवत प्रथम स्कन्ध द्वितीय अध्यायको 8औं नम्बर श्लोकमा भनिएको छ। हाम्रो भाग 6 यहाँदेखि प्रस्थान गर्ने थियौँ हामी। प्रत्येक रात्रिमा हाम्रो मृत्यु हुन्छ। स्थूल शरीर निष्क्रिय भएर ओछ्यानमा रहन्छ, तर सूक्ष्म शरीर हामीलाई सपनाको संसारमा लैजान्छ। सपनामा हामी कुन मित्र कहाँ गएर कुराकानी गर्दछौँ वा कुन कार्य गर्दछौँ जुन दिउँसोको समयमा भन्दा भिन्न हुन्छ। यस्तो दैनिक अनुभव हाम्रा दुई प्रकारका शरीर छन् भन्ने प्रमाणित गर्दछ। स्थूल शरीर मासु र रगत युक्त र सूक्ष्म शरीर मन, बुद्धि र अहंकारले युक्त हुन्छ। हामीले शरीरलाई देख्न सक्दैनौँ, तर त्यसको अस्तित्वका बारेमा सबैलाई जानकारी छ। जब हाम्रो मृत्यु हुन्छ, हामी हाम्रो स्थूल शरीरको आवरण रूपी कोटलाई त्याग गर्दछौँ भने सूक्ष्म शरीर अर्को आवरणमा प्रवेश गर्दछ। हामीलाई सूक्ष्म शरीर वा आत्मालाई देख्न सक्दैनौँ। त्यसैले आत्मा एक शरीरबाट अर्को शरीर स्थूल शरीरमा प्रवेश गरेको कसरी देख्न सक्छौँ, जबकि स्थूल शरीर यथा अवस्थामा नै हुन्छ। जब प्राणीयुक्त हुन्छ वा प्राणीमुक्त हुन्छ वा सूक्ष्म शरीरबाट मुक्ति हुन्छ र आध्यात्मिक जगतमा प्रवेश पाउँछ, त्यसले दिव्य शरीर प्राप्त गर्दछ, जसले गर्दा सूक्ष्म शरीर पूर्ण रूपले आध्यात्मिक बनोस्। त्यो शिक्षा नै भगवान श्रीकृष्ण भावनामृतको प्रक्रिया हो। यदि हामी मनले सधैँ भगवान श्रीकृष्णको बारेमा मात्र सोच्दछौँ, बुद्धिमत्तापूर्ण तरिकाले भगवान श्रीकृष्णका लागि कार्य गर्दछौँ, अनि हाम्रो मन र बुद्धि अत्याधिक आध्यात्मिक बन्दछ अनि हाम्रो अहङ्कार र म भन्ने इन्द्रिय प्रकृतिले नै आध्यात्मिक बन्दछ। अहिलेको अवस्थामा हामीले सोच्दछौँ म अमेरिकन हुँ, म भारतीय हुँ, म गोरे हुँ, म काले हुँ। यदि यो म भन्ने सोचाइमा परिवर्तन आउनु पर्दछ। प्रत्येकले केवल म भगवान श्रीकृष्णको सन्तान दास हुँ भन्ने सोच्नु पर्दछ। यदि तिमीले आफूलाई सबै सूक्ष्म शरीरका कार्यहरू पदार्थबाट आत्मातर्फ परिवर्तन गर्ने शिक्षा दिन्छौ, तब मृत्युको समयमा तिमी तिम्रो सूक्ष्म शरीर र स्थूल शरीर त्याग गर्दै आध्यात्मिक शरीर प्राप्त गरेर भगवत धाम फर्किनेछौ। कृष्ण भावनामृत आन्दोलनमा यो प्रक्रियाको बारेमा अध्ययन गराइन्छ। हामीले यो स्थूल शरीरलाई मृत्युको समयमा स्वतः त्याग गर्दछौँ। जब हामीले कसरी सूक्ष्म शरीर पनि त्याग गर्ने हो भनेर जान्नुपर्दछ, त्यसको लागि मानिसले भगवानसँगको प्रेम विकास गर्नुपर्दछ है। हामीले त्यो कुरा एकदमै जान्नु, म भन्ने कुरालाई हामीले परिवर्तन गरेर म आत्मा हुँ होइन, म शरीर होइन भन्ने धारणा हामीले ल्याउनु पर्दछ है त। सबैजनालाई यति बेरसम्म सुनेर साथ सपोर्ट र माया देखाइदिनु भयो, त्यसको लागि सबैजनालाई धन्यवाद दिँदै सबैजनाले लाइक, कमेन्ट, सेयर त अवश्य नै गर्नुहुन्छ, कृपया सब्सक्राइब गरिदिनु होला र दशौला जोडेर सबै भक्तजनहरूमाझ हरे कृष्ण सुनिदिनु भएको र श्रवण गरिदिनु भएको र साथ माया दिनुभएकोमा धन्यवाद। हरे कृष्ण।